डेल्टा भेरिएन्ट कोरोना चाहिँ कोरोनाकै उयो हो, तर अब यो चाहिँ भाइरस भएकोले गर्दाखेरि अब भाइरसहरूले के गर्छ भने आफ्नो भित्रको बनावटी चेन्ज गर्नु सक्छ र अर्को रूप लिनु सक्छ, जसमा कि कुनै दबाईले काम नगर्ला वा उनीहरूले कसरी इन्फेक्ट गर्छ मान्छेको जिउमा हो, त्यो रूप धारण चेन्ज गरेपछि चाहिँ विभिन्न प्रकारले मान्छेको शरीरमा पस्छ र इन्फेक्ट गराउँछ। तर अब यो डेल्टा भेरिएन्ट पनि पुरानै वेभ वानको कोरोना जस्तै हो, यसले त्यही लङ्समा नै पुरा एट्याक गर्छ। हुनु त यो मल्टी सिस्टम बिमारी हुन्छ यसमा, तर अब यसमा खुबी चाहिँ के छ भन्दाखेरि डेल्टा भेरिएन्ट चाहिँ एकदमै भिरुलेन्ट, बिखालु भनौँ न, भिरुलेन्ट हो, छिट्टो सर्छ, छिट्टो नै ग्रस्त पार्छ। अन्त यसले लङ्सलाई नै एट्याक गर्छ सबभन्दा पहिला, अरू सिस्टम पनि एट्याक हुनसक्छ। अन्त अब लङ्सलाई साह्रो पार्यो भने चाहिँ आइसियुमा एडमिसन हुने सम्भावना हुन्छ। सिभियरिटी भनेपछि त्यही लङ्सलाई भेटेपछि साह्रो पर्छ, अक्सिजन थेरापीमा बस्नुपर्छ। तर यसको लक्षण चाहिँ कस्तो छ भने पुरानो कोरोनामा चाहिँ सादा रुगा लाग्थ्यो, टेस्ट हराउँथ्यो, गन्ध हराउँथ्यो, त्यति नै हुन्थ्यो र अलिअलि खोकी लाग्थ्यो। तर यो नयाँ भेरिएन्ट डेल्टा भेरिएन्टमा चाहिँ हामीले के देखेको छौँ भने यसमा रुगा नलाग्ला, यसमा खोकी नहोला, तर मान्छेहरू एउटा जिउ मात्रै दुख्यो भनेर आउँछ है, कतिले घाँटी खसखसायो, घाँटी दुख्यो मात्रै भन्छ, कतिको बडीमा ऱ्यास आएको हुन्छ, कतिलाई डाइरिया मात्रै हुन्छ हो, कतिको भुँडी अक्युट एब्डोमिनल भुँडी पेन भएर आउँछ। टेस्ट गर्दा चाहिँ यो आरटिपिसिआर पोजिटिभ हुनसक्छ। तर अब फेरि यो डेल्टा भेरिएन्टमा अर्को के छ भन्दाखेरि आरटिपिसिआर नेगेटिभ आउला र अलिकति कफ सिम्टम छ या ब्रिदिङको सिम्टम छ भने चेस्ट गर्दाखेरि चाहिँ चेस्टमा कोराड भनिन्छ, कोराड स्कोरिङ भन्छ, 4, 5, 6 जुन कोराड स्कोरिङ हुन्छ त्यो चाहिँ इक्वल टु कोरोना इन्फेक्सन। अब कति क्वेसन छ यहाँ, भ्याक्सिनले गर्दा कोरोना लाग्यो भन्ने, भ्याक्सिनले गर्दा कोरोना लागेको होइन, तर यो चाहिँ मान्छेको लापरवाहीले गर्दाखेरि चाहिँ लागेको। तपाईँहरू भ्याक्सिन लाउनु जाँदाखेरि लाइनमा कोभिड एप्रोप्रिएट बिहेभियर नमानिकन लाइन लाग्नुहुन्छ, जमघट गर्छ र के अरे त्यो सेनिटाइजेसन हुँदैन, मास्क हुँदैन, सोसियल डिस्टेन्स त मेन कुरा मेन्टेनै भएको हुँदैन। अन्त त्यहाँबाट तपाईँले अब त्यहाँनिर इन्फेक्सन भइरहेको हुन्छ, तपाईँले भ्याक्सिन लाउनुहुन्छ, भ्याक्सिन लगाएको ठिकै त्यो भ्याक्सिनले गर्दा त ज्वरो आउँछ, तर अब त्यो ज्वरो हराउला पनि, कन्टिन्यू पनि होला, तर तपाईँले इन्फेक्सन चाहिँ त्यहाँ त्यो जमघटमा हुँदाखेरि भेट्नु, त्यसको ठिक 5 दिन 7 दिनमा वा 5 दिनमा तपाईँलाई सिम्टम्स आउँछ कोरोनाको।
कोभिडको असर जुन चाहिँ अब डक्टरले भनिहाल्नुभयो एडल्टमा त, अनि पिडियाट्रिक्समा पनि जुन प्रकारको कोभिड-19को असर थियो, डेल्टा भेरिएन्टमा पनि त्यही प्रकारकै असर नानीहरूमा देखिन्छ। यसको असर चाहिँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ दुई प्रकारले हेर्न सकिन्छौँ यसलाई चाहिँ। एउटा चाहिँ अब एक्टिभ कोभिड जुन चाहिँ जुन प्रकारले अलिअलि सर्दी, खोकी, ज्वरो आउने, जिउ दुख्ने होइन, diarrhoea, vomiting, loss of smell, loss of taste, यो सबै लिएर अब सानो नानीले त भन्नु सक्दैन, अलिक ठुलो नानीले चाहिँ बताइदिनु सक्छ, यो लिएर प्रेजेन्ट गर्नु सक्छ कि चाहिँ अब उनीहरूको अब यो कुन टाइममा उनले प्रेजेन्ट गर्यो त्यो अनुसारले उनीहरू आउनु सक्छ। अब उसको फोक्सोमा असर पारिसकेको छ भनेदेखि उसलाई सास बढ्नु थाल्छ, ज्वरोसँग खोकीसँग दम बढ्नु सक्छ, त्यस्तो भएर आउनु सक्छ। यो जब एक्टिभ कोभिड भयो। अब नानीहरूमा अर्को असर चाहिँ के गराउँछ भनेदेखि कोभिड भएको 4 देखि 6 हप्ताको बादमा है, त्यसमा चाहिँ अहिले मिसी भन्छ, अर्थात् multi inflammatory syndrome in children भनेर भनिन्छ, जो चाहिँ कोभिड अगाडि भयो त्यसको 4 देखि 6 हप्ताको बादमा चाहिँ यो प्रब्लम लिएर नानीहरू आउनु सक्छ। जो चाहिँ अब पोजिटिभ भयो, सायद त्यति बेला थाहा पाएको पनि हुनसक्छ कि थाहा नभई, अर्थात् एसिम्टोमेटिक थियो उनीहरू र कन्ट्याक्टमा आयो, तर 4 देखि 6 हप्तामा उनीहरू चाहिँ यो पोस्ट कोभिडको एमआइसी सिन्ड्रोम लिएर चाहिँ उनीहरू प्रेजेन्ट गर्नु सक्छ। यसमा चाहिँ उनीहरूलाई फिभर आउँछ, ऱ्यास हुन्छ, डायरिया, भमिटिङ हुनसक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यदि फिभर 3 दिनभन्दा बेसी फिभर आयो 0 देखि 18 इयर्सको नानीहरूमा, त्योसँग ऱ्यास डेभलप गर्यो कि काहीँ ग्ल्यान्ड्सहरू फुल्लेको जस्तो भयो, डायरिया भमिटिङ भयो भने चाहिँ यो एउटा मिस्सी भन्ने जुन चाहिँ मैले भनिहालेँ मल्टी इन्फ्लामेटरी सिन्ड्रोम कोभिडको एउटा असरै हो। त्यसको लागि त्यस्तो लक्षण देखायो भने तपाईँहरू तुरन्तै हस्पिटलमा आएर त्यसको जाँच गरिदिनुहोस्, किनभने यसमा चाहिँ हार्टहरू इन्भल्भ हुने चान्सेस हुन्छ र हामीले छिटो ट्रिटमेन्ट यसलाई सुरु गर्नुपर्छ। अनि यो भेरिएन्टमा चाहिँ जस्तो अब पहिलाको डेल्टा भेरिएन्टमा चाहिँ पहिलाको कोभिड भेरिएन्ट भन्दाखेरि चाहिँ यसको सिभियरिटी चाहिँ त अलिकति बेसी नै छ। त्यसले गर्दा यो चाहिँ फास्ट प्रोग्रेस हुन्छ सधैँ। अब पहिलाको भन्दा निकै अलिक ढिलो ढिलो मान्छे साह्रो हुन्थ्यो, तर यो चाहिँ हुने बित्तिकै 5-6 दिनमा नै सिरियस भइहाल्छ। त्यसले गर्दाखेरि तपाईँहरूको फर्स्ट सिम्टम हुने बित्तिकै चाहिँ तुरन्तै तपाईँहरूले चाहिँ नानीहरूलाई ल्याएर देखाउनु जरुरी छ र टेस्ट गर्नु जरुरी छ, किनभने ढिलो भयो भनेदेखि यसको प्रोग्रेस फास्ट हुन्छ र आइसियु एडमिसनहरू पनि इन्क्रिज छ यसमा चाहिँ।
अनि अब यसको अब रुकावट त्यही हो, चेनलाई ब्रेक गर्नु पर्यो। चेन ब्रेक कसरी गरिन्छ भन्दा सोसियल डिस्टेन्सिङ, मास्क लाउनु पर्यो, डबल मास्किङ भन्छ अहिले, ह्यान्ड सेनिटाइजेसन हुनु पर्यो, डायट अब हाई प्रोटिन ब्यालेन्स डायट गर्नु पर्यो, ठुलो ठुलो जमघटहरूमा नजाइदिने, घरबाट अन्नेसेसरीली ननिस्किने है, जो जति घरमा पस्छ त्यसलाई सेनिटाइज गर्नुपर्ने, आफैले आफैलाई रक्षा गर्नु पर्यो। आफैले आफैलाई रक्षा गर्दाखेरि फ्यामिली पनि रक्षा हुन्छ, सोसाइटी पनि रक्षा हुन्छ।
कोभिडदेखि बाँच्नको निम्ति चाहिँ हामीले आफ्नो इम्युनिटीलाई बढाउनु पर्यो होइन। यो चाहिँ कसरी बढाउनु भन्दाखेरि चाहिँ एउटा चाहिँ भयो सबभन्दा पहिला आफ्नो खाना ठिकसँगले खानु पर्यो, न्युट्रिसियस डाइट खानु पर्यो। अनि जस्तो विशेष गरेर के हुन्छ, नानीहरूलाई चाहिँ सागसब्जी नदिने, फलफुल नदिने, त्यसले डाइरिया हुन्छ, खोक्छ भन्ने कतिवटा यस्तो प्रथाहरू छ, त्यो चाहिँ होइन। तर न्युट्रिसियस डाइट, भेजिटेबल्स, फ्रुट, साग सब्जी, फलफुल, अन्डा, माछा मासु जे पनि सबै खाने थोक चाहिँ खानु पर्यो। अनि अर्को चाहिँ जति प्याकेटको चिजहरू नानीहरूलाई नदिनुहोस् होइन, जसले चाहिँ इम्युनिटी मतलब इन्फेक्सन गराउँछ र धेरै अरू असरहरू गराउँछ। अर्को कुरा चाहिँ भयो तपाईँले डाइट भइहाल्यो। अर्को कुरा चाहिँ हाइजिन मेन्टेन गर्नु पर्यो, सफा बस्नु पर्यो, नुहाइ धुवाइ गर्नु पर्यो है, लुगाहरू चेन्ज गर्नु पर्यो, सफा बस्नु पर्यो। अर्को कुरा चाहिँ भयो तपाईँहरूको लाइफस्टाइल होइन, not only नानीहरू, एडल्टहरू पनि हाम्रो जीवनशैली चाहिँ ठिकसँगले राख्नु पर्यो होइन। जस्तो कोही चाहिँ मोटापन छ बेसी नै, एक्टिभिटी हाम्रो एकदमै कम्ती हुन्छ, त्यसले गर्दाखेरि चाहिँ विशेष गरेर अहिले अब लकडाउन हुन्छ कि त रेस्ट्रिक्सन छ, त्यसले गर्दा घरमा बस्यो, मोबाइल खेलायो, टिभी गेम खेल्यो, टिभी हेऱ्यो, बसेर एक्टिभिटी हामीले घटाउँछौँ, जसको कारणले गर्दाखेरि चाहिँ मोटापन अर्थात् ओबेसिटी बढाउँछ, त्यसको त्यो पनि राम्रो होइन। त्यसले गर्दा हाम्रो एक्टिभ हुनु पर्यो, हामीले एक्टिभिटी बढाउनु पर्यो। त्यहाँदेखि हाम्रो अरू स्लिप ह्याबिट होइन, जस्तो हामी लेट नाइटसम्म बसिबस्छौँ, मोबाइल खेलाइबस्यो, त्यो भएन। एकदमै हाम्रो इम्युनिटी बुस्ट गर्नुको लागि चाहिँ स्लिप पनि एडिक्वेट हुनु पर्यो अनि ठिक टाइममा सुत्नु पर्यो। होइन कि एडिक्वेटको लागि दिनभर सुत्यो रातभर उठ्यो, होइन, राइट टाइममा सुत्नु पर्यो, राइट टाइममा उठ्नु पर्यो। त्यसले गर्दा चाहिँ हाम्रो इम्युनिटीलाई चाहिँ यसले बुस्ट गराउँछ। यो बाहेक चाहिँ अब अरू जतिजना तपाईँहरू बिमारीहरू हुनुहुन्छ होइन, जो प्रेसरको दबाई खानुहुँदैछ, डायबिटिकहरू हुनुहुन्छ, ट्रान्सप्लान्ट गरेको छ, किडनी पेसेन्टहरू छ, उहाँहरू सबैले चाहिँ आफ्नो दबाईहरू जति पनि खाँदै गरेको चाहिँ नियमित रूपमा दबाई खानु पर्यो। अनि तपाईँहरूले आफ्नो चेकअप पनि रेगुलरली गर्नु पर्यो, जस्तो ब्लड प्रेसर नाप्ने, सुगरलाई टेस्ट गर्ने, सुगरलाई कन्ट्रोलमा राख्ने, यो सबै तपाईँले ध्यान दिनु पर्यो।